असार महिना झापा तोपगाछी नगरपालिका 5 पाँचगाछीकी लोकमाया बास्कोटालाई चैते धान भित्राउन चटारो छ। उहाँको एक बिघा जमिनमा झन्डै 100 मन धान फल्छ। गत वर्ष प्रतिमन 1200 रुपैयाँमा बिक्री भएको धान यसपालि मुस्किलले 750 रुपैयाँमा बिक्री गर्नुभयो। बर्सातको समय, भण्डारण गर्ने स्थानको अभाव, लागत मूल्य नै नउठ्ने अवस्थामा व्यापारीले तोकेको मूल्यमा नै धान बिक्री गर्नुपर्ने अवस्था किसानको छ।
मरिमरि खेती गरो व्यापारीको मूल्यमा दिनुपर्छ, आफूले मूल्याङ्कन गर्न पाइँदैन। म यतिमा बेच्छु भन्न पाइँदैन, सुकाएर राख्न सकिँदैन। अब एक त किसानका घरहरू हुँदैनन् भने जस्तो सजिलो राख्ने ठाउँ हुँदैन। अब काटेर राखो, यो अब मिसिनले काटेको छ हेर्नु न, अहिले 6000 घन्टा भन्दैछन् मिसिनको।
बाटा बाटामा असरल्ल धानको थुप्रो र पोरा देखिन्छन्। बिक्री नहुँदा किसान आन्दोलित छन्। पानी परेको समयमा झनै कष्ट छ किसानलाई। धान चिसै हुने भएकोले बिक्री गर्न ढिला भए बोरामै उम्रन्छन्। सरकारले तोकेको समर्थन मूल्य लागू नहुँदा भुसको मूल्यमा धान बिक्री गर्न कृषक बाध्य भएका हुन्।
एउटा जन लाउनु पर्दा 800 छ, लेडिजलाई लाग्यो भने 600 छ। अब तपाईँको भुस किन्दा तपाईँको अब 15 रुपियाँ किलो त गाईलाई खुवाउने भुस छ। अनि त्यस पछाडि अब अर्को त कुखुरालाई हाल्ने भुस 20 रुपियाँ किलो छ हाम्रो, हेर्नु त्यति महँगो छ। अब धान 1500 रुपियाँ किलो भन्छन्, अब यो राख्दा कुहिहाल्छ, के गर्ने त? अब हामीले बाध्यताले पनि हामीले बेच्नुपर्ने हुन्छ।
सरकारले चैते धानको समर्थन मूल्य तोकेर राम्रो काम गरेको छ, तर प्रभावकारी कार्यान्वयन पक्षमा अनुगमन र निरीक्षण गर्न नसक्दा यो अवस्था आएको अगुवा किसानको भनाइ छ।
समर्थन मूल्य तोके पनि अब त्यो निकायहरूबाट चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन नभएको कारणले गर्दाखेरि यो अहिले चाहिँ किसान मारमा परेर 2850 रुपियाँ अहिले यो चैते धानको मूल्य तोके तापनि भनेको अहिले 1500, 1600 रुपियाँ र 1700 को हाराहारीमा कुइन्टलको चाहिँ भनेकोमा बेच्न किसानहरू बाध्य छन् अहिले।
विगत 10 महिनामा झन्डै 19 अरब रुपैयाँको धान आयात भएको सरकारी तथ्याङ्क छ। आयातलाई प्रतिस्थापन गर्न उत्पादन बढाउन आवश्यक छ। उचित मूल्य नपाउँदा किसान निरुत्साहित छन्। झापामा चैते धान 20,000 हेक्टरमा 1 लाख मेट्रिक टन उत्पादन हुने गरेको छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।